पनि के भन्नु, गुड आफ्टरनुन भन्ने बेला भइसक्यो, तर म भर्खर उठेको, किनभने आज मेरो 1 बजीदेखि ड्युटी थियो। अनि हिजो बेलुका रातिसम्म मोबाइल चलाएर बसेको थिएँ नि त म, अनि त्यही भएर बिहानभरि सुतेको म। त्यहाँ उठेर खाना पकाउनुपर्छ अनि खानुपर्छ, अनि फेरि 1 बजीतिर ड्युटी जानुपर्छ। के गर्नु, यस्तै छ जिन्दगी। अनि आज चाहिँ मैले फर्स्टचोटि ट्राई गर्न खोजिरहेको छु कि a day in my life कस्तो हुन्छ भनेर देखाउनलाई। So stay tuned. अनि मैले चाहिँ यहाँ ब्रस गर्न थालेँ। म ब्रस गरेर मुख धोएर फ्रेस भएर अनि खाना बनाउनुपर्छ। म चाहिँ मुख धोएर पनि फ्रेस भइसकेँ, अनि अब चाहिँ खाना पकाउनुपर्छ। अनि आज चाहिँ खाना मैले तिनजनाको लागि पकाउँदैछु, किनभने हाम्रो कम्पनीमा अहिले म यहाँ एउटा दाइ अनि एउटा दिदी अहिले लिएको छ। उहाँहरू चाहिँ फ्यामिली भिजामा आउनुभएको, अनि उहाँहरूको चाहिँ बस्ने ठाउँ फिक्स गरिदिएको छैन नि त, अनि त्यही भएर भात पकाउनु पाउनु भएको छैन अरे। अनि मेरो बिहानदेखि ड्युटी भयो भने त म भ्याउँदिनँ खाना पकाउनु, त्यही भएर खान्छु। अनि आज चाहिँ मेरो 1 बजीदेखि ड्युटी थियो, अनि त्यही भएर त्यहाँहरूलाई पनि काम गर्न यहीँ लिएको थियो। अनि मैले म यहीँ खाना पकाउँछु, अनि तपाईँहरूको 12:30 बजीतिर ब्रेक भयो भने खाना खान आउनु भनेर भनेको छु। त्यही भएर let's see what I cook. खाना पकाउनु पर्यो अब चाहिँ। अनि अहिले चाहिँ मैले खाना बनाएर पनि रेडी गरिसकेँ। Let's see मैले के के बनाएको छु यता। थोरै सलाद हो, अनि त्यसपछि यो चाहिँ मासु, अनि यो चाहिँ गुन्द्रुक र आलुको तरकारी, अनि यो चाहिँ भात। अनि अब चाहिँ खाना खाने हो। अब चाहिँ म रेडी हुन लागेको, ड्युटी जाने बेला पनि भयो, त्यही भएर खासै त्यस्तो म केही पनि लगाउँदिनँ। त्यही भ्यासलिन भन्छ कि के भन्छ हो यसलाई, त्यो पनि थाहा हुँदैन म। त्यही लगाउँछु अलिअलि। अनि त्यसपछि यो सनस्क्रिन लगाउँछु। घरिघरि त म यही लगाउन पनि बिर्सिन्छु बिहानको ड्युटी हुँदाखेरि त। अनि त्यसपछि खाना खान आउनुभएको थियो दाइ दिदीहरू। अनि मलाई फेरि भिडियो बनाउनु पनि लाज लाग्यो। त्यही त, आफैले त आज पहिलो दिन सुरु गरेको, म त पहिलो दिन आज डे इन my life बनाउँछु भिडियो, कस्तो हुने रहेछ भनेर देखिरहेको हुन्छु नि त टिकटकमा। अनि अब आफैलाई त लाज लागिहाल्यो, लाज लागिरह। अनि त्यहाँबाट खासै राम्रोसँग चिनजान पनि भएको छैन। अनि भर्खर आउनुभएको नेपालबाट भन्नु पनि अप्ठ्यारो लाग्यो। त्यही भएर मैले खानासाना खाएर भाँडासाँडा धोएर पनि सकाइहालेँ। अनि अब ड्युटी जाने बेला पनि भयो। अनि त्यस पछाडि अब रेडी हुँदैछु। काममा जानु पनि अल्छी लाग्छ, के गर्नु र, त्यही पनि जानै पर्यो होइन। मलाई त बोल्नु पनि केही आएन हौ। म खासै यस्तो एक्लै एक्लै बोल्नु बानी कि मोबाइल हेरेर बोल्नु बानी नभएर हो कि किन हो, त्यस्तो मलाई बोल्नु पनि केही आएन। त्यही हो, काम गर्नु गाह्रो छ। अब राति 11 बजीसम्म काम गर्नुपर्छ। अनि युनिफर्म पनि यस्तो खालको छ, यो त टी सर्ट मात्रै दिएको छ हामीलाई, प्यान्ट त आफै कालो प्यान्ट लगाउनुपर्छ। अनि त्यस्तो राम्रो युनिफर्म पनि छैन। कपाल पनि म छोरी डल्ला पार्छु, किनभने छोड्यो भने कपाल पर्छ नि त किचनमा काम गर्दाखेरि, त्यही भएर। अनि डल्ला पार्दा पार्दा मेरो कपालै बिग्रिसक्यो, त्यही पनि के गर्नु, पार्नै पर्यो होइन। अनि म रेडी पनि भइसकेँ, अब म काममा जान्छु। अब चाहिँ म काममा जान लागेको, 1 पनि बजिसक्यो। अनि मेरो रुम र काम गर्ने ठाउँ चाहिँ धेरै टाढा छैन कि, मेरो रुम यहीँनिर छ, अनि मेरो काम गर्ने ठाउँ त्यहीँनिर छ, अनि नजिक नजिकै छ। के गर्नु, अब जानुपर्छ काममा। अनि फेरि गएर मर्नुन्जेल काम गर्नु पऱ्यो होइन। अनि हेर्नु यहाँ कस्तो राम्रो फुल पनि फुलेको छ, हाम्रो नेपालको जस्तै फुल पनि यहाँ कस्तो भर्खर रोपेको, तर यो फुलिसक्यो क्या। अनि आज त मौसम पनि कस्तो राम्रो गरेको, बादल लागेको छ, अलिअलि बादल छ, अनि आकाश पनि कस्तो राम्रो देखेको छ। त्यस्तो हावा पनि चिसो खासै चलेको छैन। अनि अब त समर पनि सुरु हुन थाल्यो बिस्तारै बिस्तारै, जाडो महिना सकेर अब फेरि जुन जुलाईतिर गर्मीले हत्तो बनाउने होला। किचनमा काम गर्नु यस्तो गाह्रो हुन्छ, गर्मी दिनमा कुरै छोडिदिनु। ल, मेरो रेस्टुरेन्ट चाहिँ यही हो। अनि म रेस्टुरेन्ट पनि आइसकेँ, अब काम गरौँ है त।
यति बेला चाहिँ म काम पुगिसकेर पनि धेरै काम गरिसकेको थिएँ, पछि मैले क्याप्चरै गर्न भुलेछु। अनि मैले सागानाकी बनाउँदै थिएँ, यो चाहिँ चिजबाट बनाउने हो। अनि उतापट्टि मेरो साथीहरूले आलु छिल्दै थिए। अनि मैले त्यसपछि कोलोकुते खेप्तेरेस बनाएँ, त्यस पछाडि तिरोकाप्तेरी बनाएँ, अनि त्यस पछाडि मैले सागानाकी पनि बनाएँ, अनि त्यसपछि चिकन सुलाई बनाएँ, त्यस पछाडि सलादहरू पनि बनाएँ। कति धेरै काम गरेको तर क्याप्चरै गर्न बिर्सेछु, पहिलो दिन भएर हो कि। अनि त्यसपछि अलिअलि अर्डर आएको थियो, अनि हामी मिलेर बनाइरहेको थियौँ। अनि एकछिन पछाडि चाहिँ टन्नै अर्डर आयो, अनि ग्रिल पनि फुल भयो, बिजी भयो एकछिन। त्यो पनि म अलिअलि भिडियो क्याप्चर गर्न खोजिरहेको थिएँ। अनि लास्टमा फ्रुट्सहरू बनाएँ, कति धेरै बनाएको तर खिच्नै बिर्सेछु मैले।
9 घन्टाको काम सकेर पनि आयो, भर्खर रुममा आएको। अनि यस्तो थकाइ लाग्छ। अनि दिनभरि काम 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 काम, 1 बजे काममा गएदेखि अहिलेसम्म एकचोटि नै फुर्सद भएन। अनि जसो तसो आजको दिन कटाइहालियो। अब फेरि भोलि उही टाइममा काममा जानुपर्छ। अनि त्यही हो। अनि आज मैले चाहिँ a day in my life कस्तो हुन्छ म बनाउने कोसिस गरेको। अनि सधैँ क्याप्चर गरिराख्ने बानी छैन नि त, अनि त्यही भएर म त घरिघरि बिर्सिँदो रहेछु। अनि त्यही भएर अलिअलि क्लिपहरू चाहिँ राखेको छु। थाहा छैन मैले कस्तो बनाएँ, आजभन्दा अगाडि मैले कहिले यसरी भिडियो बनाएको पनि थिएन, अनि मलाई केही आइडिया पनि छैन फेरि यसको बारेमा। अनि आम ट्राइङ, अलिअलि कोसिस गरेको आज मैले। I hope राम्रै भयो होला, तर त्यो पनि थाहा छैन। अनि त्यही हो, आजको दिन यस्तै भयो, काम गरेरै बित्यो। अनि त्यही हो, अर्काको ठाउँमा त अन्त अरू त के हुनु, त्यही हो, बिहान उठ्यो, काममा गयो, फेरि बेलुका आयो, सुत्यो, त्यही नै हो। अनि थकाइ बिसरी लागेको छ, अब मस्तले रेस्ट गर्नुपर्छ, मस्तले सुत्नुपर्छ। अब I hope तपाईँहरूको पनि दिन राम्रै गयो होला, अनि मेरो दिन पनि राम्रै भयो। त्यही हो, राम्रोसँग सुत्नु सबैजना, सुन्दर सपनी अनि मिठो निदरीको कामना भन्छ नेपालीमा। अनि good night everyone, bye.